फाइनेन्सियल यो सेक्टरमा फाइनेन्सियल इन्फ्रास्ट्रक्चरभित्र काम सर्भिस प्रोभाइड गर्नेको सेक्युरिटी, त्यसको चाहिँ लेयर अफ उनीहरूले गरेको चाहिने कारोबारको इन्फर्मेसनलाई सेक्योर गर्ने कसले गर्छ? जस्तो इन्टरनेट सर्भिस प्रोभाइडरलाई नेपाल राष्ट्र ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट जुन कार्य हुन्छ ती कार्य गर्ने त्यो सर्भिस प्रोभाइडरलाई नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्न सक्छ कि सक्दैन त? पहिलो प्रश्न त्यहाँ रहन्छ। किन जबसम्म ती नियमन गर्न सकिँदैन तबसम्म हाम्रो चाहिँ के हुन्छ भने फाइनेन्सियल सेक्टरमा जाने कतिपय चाहिने इन्फर्मेसनहरूलाई कम्प्रोमाइज हुन सक्छ। अहिले हेऱ्यो भने दुई किसिमले कम्प्रोमाइज हुन्छ। एउटा डेटा कम्प्रोमाइज तपाईँको युजर एन्डबाट हुन्छ। जस्तो म एज ए युजर मैले यो मोबाइल युज गर्दा मेरो मोबाइल चाहिँ सबै ठाउँमा एक्सपोजर भएको हुन्छ, मैले धेरै चिज यसबाट युज गर्छु, तर त्यो मैले ब्याङ्कमा पनि एक्सेस दिन्छु, मलाई पनि ब्याङ्कले एक्सेस दिएको छ, विभिन्न माध्यमबाट मैले एक्सेस पाउँछु। यदि मेरो मोबाइल कम्प्रोमाइज भएको छ भने सिस्टम कम्प्रोमाइज हुनसक्छ। त्यसकारण मलाई एज ए युजर म कतिको सिक्योर छु भन्ने एउटा कुरा आउँछ भने अर्को तपाईँको कुरा आउँछ त्यो चाहिँ सर्भिस प्रोभाइडरबाट कम्प्रोमाइज हुने। अब सर्भिस प्रोभाइडरमा कहाँ आउँछ, इन्फर्मेसन पास च्यानल हुने पासबाट जहाँ जहाँबाट पास हुन्छ त्यो ठाउँमा पनि कतिको कम्प्रोमाइज छ र ब्याङ्किङ सिस्टममा कतिको कम्प्रोमाइज हुनसक्छ भनेर। जस्तो भनौँ न, हामीले हेरेको छौँ कतिपय ब्याङ्कका एक दुईवटा ब्याङ्कमा हाम्रो ठुल्ठुलो केसहरू भयो, ती मैले नाम लिँदिनँ, एक दुईवटा ब्याङ्कमा केस हुँदाखेरि इन्टरनल कम्प्रोमाइजबाट बढी भएको छ भने अहिले वालेटको केसमा कस्टमरबाट युजर एन्डबाट कम्प्रोमाइजबाट भएको छ। भनेपछि अब हाम्रो केसमा चाहिँ डिजिटल ब्याङ्कलाई र नियो ब्याङ्कलाई जाने हो भने हाम्रो पहिलो काम एजुकेट गर्नु पर्यो र हाम्रो सिस्टमलाई चाहिँ नि यो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भनौँ, सर्भिस प्रोभाइडरदेखि सबैलाई चाहिँ नियमन गर्ने व्यवस्था गर्नु पर्यो। धेरै फड्को मार्नु छ। हामी अब भनौँ न सबै देशमा नियो ब्याङ्क आइसकेका छैनन्, आउने पनि अब बिस्तारै आउँदैछन् भने अहिले केही हाम्रो बजेटमादेखि लिएर यसपालिको मोनिटरी पोलिसीमा पनि नियो ब्याङ्कलाई चाहिँ हामीले लाइसेन्सिङ गर्ने र अगाडि बढाउने भन्ने कुरा गरेको छ। अब अहिले हाम्रो अवस्थामा त्यो नियो ब्याङ्कको कस्तो कन्सेप्ट आउँछ, कसरी हामीले चाहिँ त्यसलाई अपरेसनल कुराहरू दिन्छौँ, कसरी डकुमेन्टेसनको कुराहरू गराउँछौँ, कसरी चाहिँ त्यसको लिगालिटीमा डेभलप गराउँछौँ, कतिपय कानुनहरू कसरी परिवर्तन गर्छौँ भन्ने कुरा यो लाइसेन्समा मात्रै सीमित नभइकन विभिन्न हाम्रो फाइनेन्सियल स्ट्रक्चरमै पनि धेरै कुराहरू भएको हुनाले त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ।